नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। सर्वोच्चको आदेशपछि पक्राउ परेका योगराज ढकाल रिगल कारागार चलान। बाँकी सजाय भुक्तानीका लागि बाँके कारागार पठाइयो। काभ्रेको पलाञ्चोक स्थित पाँचखाल स्थित समाज कल्याण चोकमा आगलागी हुँदा 9वटा पसल जलेर नष्ट, लाखौंको क्षति भएको अनुमान। नेपाललाई भारतले 25,000 मेट्रिक टन चिनी दिने, सरकार सरकारबीच सम्झौता गरी तिहार अघि ल्याउने तयारी। मुलुकमा नाम मात्रैको लोकतन्त्र रहेको जनमत पार्टीका अध्यक्ष राउतको टिप्पणी, तीन नेताको सिन्डिकेट तोड्न आफ्नो पार्टी स्थापना भएको जिकिर।
लोकतन्त्र संसदीय पार्टी मत अनुरूप चल्ने पार्टी जनमत पार्टी हो भनेर।
र टी20 विश्वकप छनौटको सेमी फाइनलमा नेपाल र युएई बीचको खेल जारी। नेपाललाई विश्वकपमा छनौट हुन 135 रन आवश्यक। अब खबरको सिलसिला प्रारम्भ गरौं रिगल कारागार चलान सम्बन्धी प्रसंगबाट। सर्वोच्च अदालतको आदेशपछि पक्राउ परेका रिगल भनिने योगराज ढकाल कारागार चलान भएका छन्। प्रहरीले जिल्ला अदालत बाँकेमा बुझाएसँगै अदालतले पूर्वपक्षका लागि बाँके कारागार चलान गरेको छ। सर्वोच्चको फैसलासँगै सजाय माफी बदर भएसँगै प्रहरीले उनलाई बाँकी सजाय भुक्तानका लागि कारागार चलान गरिएको अदालतले जनाएको छ। अदालतले कर्तव्य ज्यान मुद्दामा ठहर भएको जन्म कैदमध्ये 11 वर्ष 11 महिना 5 दिन कैद निजलाई कारागारमा राखी कानून बमोजिम असुल गर्नु भनी परमादेश दिएको छ। सर्वोच्च अदालतको पूर्ण इजलासले यसअघि सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले जन्म कैद सजाय माफी दिने निर्णय गरेका थिए। सो निर्णय विरुद्ध पीडित भारती शेर्पाले सर्वोच्चमा रिट दायर गरेकी थिइन्। सो रिटमा फैसला सुनाउँदै सर्वोच्चले बिहिबार सजाय माफी बदर गरेको थियो। नेपालगञ्जकै चेतन मानन्धरको हत्या अभियोगमा सजाय पाएका ढकाललाई संविधान दिवसका अवसरमा गत असोज 3 मा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट कैद मिनाहा भएको थियो। काभ्रेको पाँचखालमा भएको आगलागीमा 9वटा पसल जलेर नष्ट भएका छन्। पाँचखाल नगरपालिका 4 स्थित समाज कल्याण चोकमा रहेको उद्धव प्रसाद तिमल्सिनाको घरमा विद्युत सर्ट भएर आगलागी हुँदा 9वटा पसल जलेर नष्ट भएका हुन्। आगलागीबाट तिमल्सिनाको घरको सटरमा सञ्चालित 9वटा पसलमध्ये 4वटा कपडा पसलमा पूर्ण क्षति, 3वटा होटल, एउटा मोबाइल पसल र एउटा मासु पसलमा आंशिक क्षति पुगेको छ। क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। बिहान 6:15 बजे सुरु भएको आगलागी सुरक्षाकर्मी, स्थानीय र वारुण यन्त्रको सहयोगमा नियन्त्रणमा आएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको चालु अधिवेशन अन्त्य गरेका छन्। उनले गैराती 12 बजेबाट अधिवेशन अन्त्य गरेका हुन्। 6 महिना चलेको संघीय संसदको अधिवेशन विधायकी कार्यका दृष्टिले निकै फितलो भएको छ। 180 दिनसम्म चलेको अधिवेशनमा बजेटका 3 नियमित बाहेक एकमात्र विधेयक दुवै सदनबाट पारित भएको छ। संघीय संसदका दुवै सदनमा गरी 21 विधेयक अझै विचाराधीन छन्, जसमध्ये अधिकांश प्रतिनिधि सभाका विभिन्न चरणमा छन्। राष्ट्रिय सभामा अब 3 विधेयक विचाराधीन छन्। गत वैशाख 24 गतेबाट सुरु भएको अधिवेशनमा दुवै सदनबाट मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित भयो। यस्तै विनियोजन विधेयक, आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक पारित भएका छन्। अन्य विधेयक विभिन्न चरणमा विचाराधीन रहेका हुन्। बेपत्ता पारिएका व्यक्तिको खोजबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन विधेयक र सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित विधेयक पनि चालु अधिवेशनले पारित गर्न सकेन।
सरकारले दुवै विधेयक पारितको प्रयास गरे पनि राजनीतिक सहमति नहुँदा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक चालु अधिवेशनबाट पनि पारित हुन नसकेको हो। प्रतिनिधि सभामा विभिन्न चरणमा विचाराधीन रहेका 18 मध्ये 9वटा विधेयक नयाँ दर्ता भएका हुन्, जसमा एक गैर सरकारी विधेयक पनि सामेल छन्। अन्य विधेयक राष्ट्रिय सभाबाट पारित भई प्राप्त भएका हुन्। सर्वोच्च अदालतले योगराज ढकाल रिगलको कैद मिनहा दिने निर्णय बदर गर्दा कैदीको कैद कम गर्न वा मिनहा गर्नका लागि सरकारले पीडितको मन्जुरी लिनुपर्ने समेत व्याख्या गरेको छ। चेतन मानन्धरको हत्यामा जन्म कैदको सजाय पाएका नेपालगञ्जका रिगल ढकाललाई सरकारको सिफारिसमा राष्ट्रपतिले संविधान दिवसमा गरेको कैद मिनहा गर्ने निर्णय गरेका थिए। त्यसविरुद्ध भारती मानन्धरले दिएको रिटमा अदालतले कैद मिनहा गर्ने सरकारको निर्णय बदर गर्दै 11 वर्ष 11 महिना 5 दिन थुनामा राख्न आदेशसँगै पीडितको मन्जुरी अनिवार्य हुने फैसला गरेको हो। कानूनद्वारा निर्धारित प्रतिशतको सीमा बन्देजका अतिरिक्त पीडितको हक संरक्षित रहने गरी निजको मन्जुरी समेत लिई आम माफी दिनुपर्ने फैसला सर्वोच्चले गरेको हो। यसले सरकारले मनलाग्दी कैद मिनहा गर्दै आएकोमा बन्देज लाग्ने कानूनविदले बताएका छन्। संविधान अनुरूप दिन मिल्ने कैद मिनहा तथा आम माफीलाई स्वार्थपूर्तिको माध्यम बनाई चरम दुरुपयोग गरिएको प्रति अदालतले अंकुश लगाएको हो। सर्वोच्चको यो व्याख्याबाट राजनैतिक पहुँच तथा सत्ता स्वार्थबाट प्रेरित भएर दिइने आम माफी केही कम हुने विश्वास गरिएको छ। अदालतले सजाय कम गर्ने वा घटाउने, छुट दिने निर्णय गर्नु र यसरी गरिने निर्णयमा वस्तुगत आधार र उचित कारण अभिव्यक्त रूपमा खुलाएर मात्र निर्णय गर्नु भनी प्रत्यार्थीहरूका नाममा परमादेश समेत जारी गरेको छ। हमासको आक्रमणमा इजरायलमा बेपत्ता भएका नेपाली विद्यार्थी विपिन जोशीको खोजी गर्ने इजरायलका राष्ट्रपति इसाक हर्जोगले बताएका छन्। इजरायलका लागि नेपाली राजदूत कान्ता रिजालले विपिनको खोजीका लागि गरेको आग्रहमा राष्ट्रपति हर्जोगले जोशीको खोजीमा कुनै कसर बाँकी नराख्ने बताएका हुन्। राष्ट्रपति निवासमा करिब एक घण्टासम्म चलेको भेटमा राजदूत रिजालले विपिनको खोजीका लागि इजरायलबाट नेपालले अझै सार्थक प्रयासको अपेक्षा गरेको बताएकी थिइन्। जवाफमा राष्ट्रपति हर्जोगले घाइतेहरूको उपचारको व्यवस्था इजरायल सरकारले गर्ने र हराइरहेका विपिनको खोजीमा कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाएका हुन्। भेटमा राष्ट्रपति हर्जोगले हमासको आक्रमणका कारण इजरायल बाध्यतावश युद्धमा जानु परेको बताएका थिए। हर्जोगले हमासको आक्रमणमा ज्यान गुमाएका 10 नेपाली विद्यार्थीप्रति श्रद्धाञ्जली प्रकट गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले आफ्नो आलोचना गर्न नसकेपछि विरोध भइरहेको बताएका छन्। काठमाडौँमा बिहिबार आयोजित कार्यक्रममा उनले आफ्नो आलोचना अहिलेसम्म भएको नसुनेको भन्दै आलोचना गर्ने ठाउँ नपाएपछि विरोध गरिरहेको बताए। अध्यक्ष ओलीले कुनै पनि कम्पनीमा 3000 करोड लगानी गर्दा गोप्य नरहने भन्दै सो लगानी गरेको पत्ता लगाउनेहरूलाई उक्त रकम सहित 1000 बक्सिस दिने बताए।
त्यति 3000 करोड त्यहाँ लगानी छ भने त्यो लगानी त गोप्य त हुँदैन होला नि त। कुनै कम्पनीको लगानी त गोप्य हुँदैन होला। त्यो 3000 करोड पत्ता लगाऊ, त्यो तिमीलाई नै दिउँला, देशले मानेछ भने तिमीलाई नै दिउँला, म 1000 रुपियाँ थपिदिन्छु।
अध्यक्ष ओलीले नेपालको भूमि समेटेर नक्सा जारी गरेपछि केही सञ्चार माध्यमले कम्बोडियामा 3000 करोड लगानी रहेको भ्रमपूर्ण खबर प्रकाशित गरेको कुरालाई अहिले पुनः प्रचार गरिएको दावी समेत गरे। उनले आफूले देश र जनताका प्रति निष्ठाका साथ गरेको कामलाई जीवनभर गरिरहने बताए। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले शीर्ष 3 नेताहरूले मात्रै देश चलाउने कुरा तोड्नका लागि जनमत पार्टीको स्थापना भएको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले अहिले मुलुकमा नाम मात्रैको लोकतन्त्र रहेको बताएका हुन्। अध्यक्ष राउतले जनताका गाँस, बास र कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षाका अपेक्षालाई पूरा गर्नुपर्ने जिम्मेवारी आफूहरूमा रहेको बताए।
बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा यी कुराहरू चाहेको, जनताले के चाहेको हो त्यो कुराहरूलाई सम्बोधन गर्न जनताकै आकांक्षा अनुरूप, जनताकै मत अनुरूप चल्ने पार्टी जनमत पार्टी हो भनेर यसको नाम जनमत पार्टी हामीले राखेका हौँ।
अध्यक्ष राउतले देश 35 वर्ष यता 3 जना नेताहरूमै घुमिरहेकाले त्यसलाई चिर्न आफूहरू आएको बताए। उनले जनताका गाँस बास र कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षाका अपेक्षालाई पूरा गर्नुपर्ने जिम्मेवारी आफूहरूमा रहेको पनि उल्लेख गरे। अध्यक्ष राउतले जनताको भरोसालाई इमान्दारिताका साथ पूरा गर्ने जिम्मेवारी आफ्नो पार्टीलाई आएको बताए। उनले पार्टीलाई राष्ट्रव्यापी रूपमा विस्तार गर्ने बताए। उनले आफू मन्त्री बन्नकै लागि पार्टी खोलेर राजनीतिमा नआएको बताए। अमेरिकाको भ्रमणमा रहेका परराष्ट्र मन्त्री एनपी साउदले एमसीसी परियोजना समयमा नै सम्पन्न गरिने बताएका छन्। परराष्ट्र मन्त्री एनपी साउद र मिलेनियम च्यालेन्ज कर्पोरेसनका प्रमुख कार्यकारी अधिकृत एलिस अलब्राइट बीच वासिङटन डीसीमा भएको भेटमा मन्त्री साउदले निर्धारित समयमा नै परियोजना पूरा हुने प्रतिबद्धता व्यक्त गरेका हुन्। एमसीसी परियोजना 5 वर्षमा नै सम्पन्न गर्ने विषयमा एमसीसीका अधिकारीसँग छलफल भएको वासिङटन स्थित नेपाली दूतावासले जनाएको छ। भेटमा अमेरिकाका लागि नेपाली राजदूत श्रीधर खत्री, परराष्ट्र मन्त्रालयका सहसचिव गणेश कुमार ढकाल, दूतावासका अधिकारीहरू लगायत एमसीसीका उपाध्यक्ष जोनाथन ब्रुक्स, नेपालका लागि अमेरिकाका राजदूत डिन आर थम्सन उपस्थित थिए। गत भदौ 12 गतेदेखि कार्यान्वयन भएको उक्त परियोजना अन्तर्गत नेपालको विद्युत आपूर्ति र यातायात पूर्वाधार निर्माण गरिनेछ। 50 करोड अमेरिकी डलर अनुदानको उक्त आयोजनामा नेपाल सरकारले 13 करोड डलर योगदान गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाल सशस्त्र प्रहरी बलले मधेसका जिल्लाहरूसँग जोडिएको भारतीय सीमा नाकामा रहेका सीमा स्तम्भहरूको पुनर्निर्माण, मर्मत सम्भार तथा रङरोगनको काम सुरु गरेको छ। 4000 भन्दा बढी सीमा स्तम्भहरूको पुनर्निर्माण, मर्मत सम्भार र रङरोगनको काम सुरु गरिएको हो। धनुषाको सीमावर्ती पालिका नगराइन नगरपालिकाको वडा नम्बर 2 जटही नाकामा सीमा स्तम्भको मर्मत गरेर सीमा स्तम्भ मर्मत तथा रङरोगन कार्यको शुभारम्भ गरिएको हो। मध्य प्रदेशका 8वटै जिल्लाका भारतीय सीमा नाकामा रहेको 4000 भन्दा बढी सीमा स्तम्भहरूको पुनर्निर्माण थालिएको सशस्त्र प्रहरीले जनाएको छ।
मर्मत सम्भार गर्ने जिम्मेवारी सशस्त्र प्रहरी बललाई प्राप्त भएकोले यसको मर्मत सम्भार गर्ने कार्यको शुभारम्भ आजका दिनदेखि मधेसका सबै जिल्लाहरूमा चाहिँ सुरुवात भइसकेको जानकारी गराउन चाहन्छु। पहिलो चरणमा चाहिँ 1000 भन्दा बढी सीमा स्तम्भहरू मर्मत सम्भार गर्न गइरहेका छौँ।
भारतीय पक्षले जोर नम्बर भएको सीमा स्तम्भको मर्मत तथा रङरोगन गर्नेछ। सीमा स्तम्भको मर्मत सम्भारले सीमा स्तम्भको मात्र नभई दुई देशकै सुरक्षा, सद्भाव र प्राविधिक जटिलतालाई समाधान गर्ने भारतको विश्वास छ।
यहाँको आम जनता, अब भारततर्फको बोर्डर साइडको जनताहरू र यहाँ नेपालतर्फको बोर्डर साइडको जनताहरू र स्थानीय निकायका जनप्रतिनिधिहरूलाई बसाएर छलफल गरेर गयो भने राम्रो हुन्छ।
सीमावर्ती क्षेत्रका जनप्रतिनिधिहरूले पनि सीमा स्तम्भ मर्मतको प्रशंसा गरेका छन्। नीतिगत कुराहरूमा सीमावर्ती जनताको सुझावको स्वामित्व समेत हुनुपर्ने उनीहरूको भनाइ छ। पहिलो चरणमा 1000 सीमा स्तम्भको मर्मत तथा रङरोगन गरिने सशस्त्रले जनाएको छ। 2077 साल श्रावण 19 गते बसेको मन्त्री परिषद बैठकबाट नेपालले सीमामा रहेका बिजोर नम्बर भएको सीमा स्तम्भको पुनर्निर्माण, मर्मत सम्भार तथा रङरोगनको काम नेपाल पक्षले गर्ने निर्णय गरेको थियो। दशैं सकिए लगत्तै प्याजको भाउ उकालो लाग्न थालेको छ। अनुगमनकारी निकायले प्रभावकारी अनुगमन नगर्दा र कालोबजारी हावी हुँदा बजारमा प्याजको मूल्य आकाशिएको अधिकार कर्मीहरूले बताएका छन्।
दशैं सकिए लगतै प्याजको भाउ उकालो लाग्न थालेको छ। असोज 30 मा प्रति किलो 75 रुपैयाँमा बिक्री भएको प्याज बिहिबार कालीमाटी फलफूल तथा तरकारी बजारमा प्रति किलो 120 रुपैयाँले बिक्री भइरहेको छ। दुई सातामै प्याजको मूल्य 38% बढेको हो। कालीमाटी फलफूल बजारमा प्रति केजी 120 रुपैयाँले बिक्री भएको प्याज बाहिर खुद्रा बजारमा 150 पुगेको छ। चाडपर्वको समयमा हुने गरेको मूल्य वृद्धि र अत्यावश्यक सामानको कारण उपभोक्ताहरू निराश भएका छन्।
एक्कासी बढ्यो हो, 30-40मा पाउँछ कहिले त, अब अहिले एकदमै हत्तै बढ्यो हो। अब बाहिर त होला लग्यो होला, 150 200 भन्छ बाहिर चाहिँ। चाडबाड आयो कि कहिले चिनी लुकाउने, कहिले प्याज लुकाउने, कहिले के मेन जे चाहिन्छ त्यही लुकाउने।
पछिल्लो समय भारतीय बजारमा प्याजको भाउ बढेको कारण नेपालमा पनि मूल्य वृद्धि भएको व्यवसायीहरूले बताएका छन्। कालीमाटी तरकारी बजारमा 99% भारतीय प्याज भित्रिने गरेको छ। भारतसँगको निर्भरताको कारण उपभोग्य वस्तुको मूल्य वृद्धि भएको उनीहरूको बुझाइ छ। केही व्यापारीले थोरै मात्रामा चीनबाट प्याज ल्याए पनि बिक्री नहुने भारत बाहेक विकल्प नभएको कारण मूल्य बढेको व्यापारीको भनाइ छ।
यो भाउ इन्डिया पनि बढेको हो, त्यही अब पुरानो प्याज सकिने लाग्यो अनि त्यही भएर त्यहाँबाट प्याजको दाम बढेर आयो। प्याजको मूल बढ्ने त्यही हो, इन्डियामा नि हो, त्यहीँ 70-75 रुपियाँ किलोसम्म बिकिरहेछ। अब यहाँ आएर त झन् अलि महँगै नै पर्ने हो।
चाडपर्वको समयमा हुने गरेको मूल्य वृद्धि र उपभोग्य वस्तुको अभावको कारण उपभोक्ताहरू सधैँ मारमा पर्नेमा सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। अनुगमनकारी निकायले प्रभावकारी अनुगमन नगर्दा र कालो बजारी हावी हुँदा बजारमा प्याजको मूल्य आकाशिएको अधिकार कर्मीहरूले बताएका छन्।
भारतीय सरकारले जसो अहिले चाहिँ न्यूनतम मूल्य निर्धारण गरिसकेको अवस्था छ। निकासीको लागि, प्याज निकासीको लागि न्यूनतम मूल्य निर्धारण गरेर र कडाइ गर्न थालिसकेको अवस्था छ। त्यसले गर्दाखेरि सायद भोलिको दिनमा यो प्याज आउँदै नआउने पनि सम्भावना बढ्दै गएको छ।
पछिल्लो समय भारतबाट प्रति किलो 40 देखि 50 टन प्याज भित्रिएको कालीमाटी फलफूल तथा तरकारी विकास समितिले जनाएको छ। स्थानीय मागलाई मध्यनजर गर्दै भारतले 5 लाख टन प्याज किनेर मौजदात राखेको थप 5 लाख टन खरिद गरेर मौजदात राख्न पनि लगाएको कारण भारतमा मूल्य बढेको र त्यसको असर नेपालमा देखिएको समितिले जनाएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोदा चौलागाई, काठमाडौँ।
कैलालीको धनगढी उपमहानगरपालिकाले फोहोर व्यवस्थापनमा लापरवाही गरेको छ। घर घरबाट सङ्कलन गरेको फोहोर उपमहानगरपालिकाले बस्तीका बीचमा रहेका नाला र खोल्साहरूमा फाल्ने गरेको छ। खुला ठाउँमा फोहोर फाल्दा बस्ती नै दुर्गन्धित बनेको छ।
हामीले चाहिँ यो मच्छर पनि सहिरहेका छौँ, अहिले यो फोहोर पनि दुर्गन्ध पनि सहिरहेका छौँ। यो लगभग 15-20 दिन भइसक्यो। हामीले माटो फाल्नु, यसमा माटो चाहिँ दबाइदिनु भन्दा पनि लगभग नसुनिएको जस्तो भनौँ कि अब नटेरेको भनौँ कि हामीले यहाँ भनिरहेछौँ। आज भर्खरै बिहान पनि भनेको होइन नगरपालिकामा।
यो विषयमा अब सबै धनगढी उपमहानगरपालिकाभित्रका सबै वडामा यस्तो समस्या छैन, सबैमा सुविधा पुगिसकेको छ, तर हाम्रोमा पुगेको छैन। यहाँ होइन, यो नजिकै भएर पनि क्याम्सी नजिकै छ, सुविधा नजिकै भए पनि तर पुगेको छैन। यो वडाले के गरे खै के नहेरेर हो कि के हो, हामीलाई यो बाटो ल फोहोर त फाल्यो, तर फोहोर फालेर पनि त्यसमा माटो फालेर भए पनि सो दुर्गन्धित भयो, त्यसमा भएर पनि यो हाम्रो यो निकास भएर त्यहाँको बाटो पायो भने हामीलाई सहज हुन्छ। यहाँ धेरै विद्यार्थीहरू छन्।
फोहोर फाल्ने निश्चित ठाउँ नहुँदा खोला, नाला र खोल्साहरूमा फोहोर फालिएको नगरपालिकाले जनाएको छ।
यहाँको चाहिँ फोहोर कलेक्सनको हिसाबले त्यसलाई बढाउनु पर्ने भए हुनाले अब दसैँ कट्टामा हामीले त्यसलाई घेरबार गरेर हामीले त्यसलाई अगाडि बढाइरहेछौँ। र त्यो वास्तवमा त्यो फोहोर हामीले सडकमा लगेर फालेको होइन कि एकजना व्यक्तिको जग्गा हो त्यो। उहाँले चाहिँ नि मेरो खाल्टो छ, मेरो खाल्टोमा पुरिदिनुहोस् भनेर यहाँ रिक्वेस्ट गरेको हुनाले हामीले लगेर त्यहाँ फालेको हो। त्यसपछि त्यहाँ चाहिँ नि यो फोहोर मात्रै देखियो भनेपछि ल ठिकै छ, त्यसमा हामीले ग्राभल हालेर त्यसलाई पुर्ने काम गरिदिरहेको।
धनगढी उपमहानगरपालिकामा प्लास्टिकका झोलाहरू प्रयोगमा प्रतिबन्ध लगाएको छ। प्लास्टिक जलाएको पाइएमा जरिवाना काट्ने समेत गरेको छ। तर उपमहानगरपालिका आफैले भने प्लास्टिक जन्य फोहोर बस्तीका बीचमा रहेका खोला, नाला र खोल्सामा फाल्ने गरेको छ।
सरकारले गाउँ गाउँमा सिंहदरबार ल्याएको भन्दै संघीयता कार्यान्वयन गराइरहेको भए पनि पर्वतका अधिकांश गाउँका घरहरू खाली बन्न थालेका छन्। शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारको खोजीमा दिनदिनै गाउँबाट बाहिरिने दर बढेसँगै गाउँका घर रित्तिन थालेका छन्।
संघीयता कार्यान्वयनको पहिलो र दोस्रो कार्यकाल सञ्चालन भइसक्दा पर्वतमा आधाभन्दा बढी गाउँ बस्ती मानवविहीन बन्न थालेका हुन्। ग्रामीण बस्तीहरूमा रित्ता घर, बाँझा जमिन र भत्केका चौतारा मात्र देखिन थालेका छन्। स्वास्थ्य शिक्षाको खोजीमा घर छाड्ने बढेका छन्। सरकारी शिक्षा कमजोर हुनु, सरकारी स्वास्थ्य भरपर्दो नहुनु, गाउँ बस्तीमा आम्दानीका स्रोत कम हुँदा पनि गाउँ छाड्नेको क्रम बढेको छ।
यहाँ त कि सर के भने शिक्षा छैन मेन कुरो। अब शिक्षामा सुधार छैन, ठुली पोखरी स्कुल जान्नुभएको छ सब, अब ठिक छैन। अब त्यहाँको जम्मै अब सबै तपाईँहरू सामाजिक भाइरलै भइसकेको हो, तपाईँहरूलाई थाहा भयो कुरो। शिक्षाको लागि नै बच्चा बच्ची पायो, बच्चा बच्ची पायो, बच्चा बच्ची यहाँ बिगार्न भन्दा त केही गरेर त जानु पऱ्यो भन्ने कुरो भयो क्या।
अनि तपाईँहरूले आवाज उठाउनु पर्यो नि।
पर्वतमा बिहादी, महाशिला, फलेवासका विभिन्न ओडाका बस्तीहरूमा घर रित्तने क्रम बढ्दो छ। स्थानीय सरकारले जनमैत्री विकास गर्न नसकेका कारण पनि अधिकांश गाउँहरू खाली भएका हुन्। राजस्व सङ्कलनभन्दा अन्यमा स्थानीय सरकारको ध्यान नपुगेको सर्वसाधारणको गुनासो छ।
बजारतिरको भन्दा गाउँलाई प्राथमिकता दिनु पर्यो, विकासमा गाउँलाई प्राथमिकता दिनु पर्यो र यहाँका मान्छेहरूलाई, उता गएको मान्छेलाई पनि आधारभूत शिक्षा, स्वास्थ्य, रोजगार, यहाँ के के हुन्छ, यहाँको उत्पादन के हुन्छ, यी खालका कुराहरूमा राज्यले सोचेर मान्छेलाई यता आकर्षित गर्न सक्नु पर्यो।
विकासमा।
यो राज्य, यो शासक, यो व्यवस्थाले यो परिपाटी मिल्नु हुँदै हुँदैन।
जनप्रतिनिधिहरूले भने आफूहरूसँग सानो सानो बजेट हुने र टुक्रे योजना बनाउनु पर्ने बाध्यताका कारण जनताका अपेक्षा पूरा गर्न नसकेको बताउँछन्। गाउँ खाली हुनु देशकै समस्या भएको उनीहरूको भनाइ छ।
यहाँ भएको जुन जनशक्ति छ यो बिस्तारै विस्थापन हुने क्रममा छ। अब यसलाई रोक्न चाहिँ स्थानीय सरकारले सारेका योजनाहरू चाहिँ एकदमै न्यून मात्रामा मात्रै छन्। अब स्थानीय सरकारले जति गर्नुपर्ने हो त्यो बजेटले सबै गर्दा पनि त्यो बस्ती चाहिँ पलायन हुने काम रोकिँला जस्तो लाग्दैन, किनभने यहाँको रोजगार अत्यन्तै न्यून मात्रामा छ।
बढ्दो वन जङ्गल, सरकारका न्यूनतम पूर्वाधार, शिक्षा स्वास्थ्यको पहुँचको अभाव लगायतका कारणले पनि गाउँ छाड्ने क्रम बढेको देखिन्छ। पर्वतमा कुल 1,32,000 जनसङ्ख्या रहेको छ। 35,700 घरधुरी रहेका छन्। महेन्द्र जीसी, पर्वत।
शिक्षक तथा चिकित्सकको आन्दोलनका कारण बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामीले सास्ती बिहोर्दै आएका छन्। आन्दोलनकै कारण प्रतिष्ठानका शैक्षिक गतिविधि समेत प्रभावित भएका छन्।
रोकिएको बढुवा प्रक्रियालाई निरन्तरताको माग राख्दै 2 महिनाभन्दा लामो समयदेखि निरन्तर चलेको शिक्षक कल्याण समाजको आन्दोलनका कारण प्रतिष्ठानको शैक्षिक गतिविधि र उपचारमा समस्या भएको छ। चेक जाँचमा संलग्न चिकित्सक नै काम छोडेर निरन्तर आन्दोलनमा होमिएका कारण उपचार सेवासँगै अनिवार्य गर्नुपर्ने विभिन्न प्रकारका शल्यक्रिया समेत प्रभावित बनेको छ। बिरामीहरू प्रतिष्ठान आउने र उपचार नभएपछि घर फर्किएर जानुपर्ने नियति भोग्दै आएका छन्।
अब हामीले डाक्टरहरूको बारेमा हामीले केही भन्नु छैन, उहाँहरूको आफ्नो समस्या होला। हुन त योदेखि अन्य विकल्पहरू सोचिदिनु भएको भए राम्रो हुन्थ्यो, हस्पिटलै बन्द गरेर आफ्नो सेवालाई नै बन्द गरेर नगरिदिनु भएको भए हुन्थ्यो। तर त्योभन्दा पनि ठुलो कुरो त अब हस्पिटल प्रशासनको हो। प्रशासनले ठिक समयमा ठिक तरिकाले समाधान गर्नुपर्थ्यो। यसरी हस्पिटलै बन्द गरिरहनु पर्ने अवस्था आउन दिनु एकदमै नराम्रो हो। यो चाहिँ हस्पिटल प्रशासनको, हामी उसले चाहिँ जिम्मेवारी लिनुपर्छ अथवा उसको जिम्मेवारीको कुरा हो।
आन्दोलनकै कारण प्रतिष्ठानमा अहिले बिरामीको चाप समेत कम भएको छ। बढुवा प्रक्रियाको एक सक्रिय माग राखेर संयुक्त राजीनामा बुझाएर दैनिक काम छोडेर धरनामा बसेका शिक्षक तथा चिकित्सकका कारण विभिन्न अन्तरङ्ग तथा बहिरङ्गमा उपचारमा आएका बिरामीसँगै शल्यक्रिया गर्नुपर्ने बिरामीहरू सबैभन्दा मारमा परेका छन्। बिरामीले पाएको समस्याका विषयमा आन्दोलनरत चिकित्सकहरूले आफ्नो कारणले भएको भनेर जिम्मा लिन चाहेका छैनन्।
उहाँहरूको एकदम बेमेलले गर्दाखेरि यो भइरहेको प्रमोसन रोकिएको हो है। तर यो आन्दोलनलाई उहाँहरूले के गर्नुभयो भने आन्दोलनकारी हाम्रो काँधमा बन्दुक राखेर उहाँहरूले आफ्नो दुनो सोझाइसक्नुभयो। अब हामीलाई उहाँहरूले हान्ने हुनुहुन्छ।
प्रतिष्ठानका कार्यरत 177 शिक्षक तथा चिकित्सकले प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीलाई सामूहिक राजीनामा दिएका छन्। अहिले पनि काम छोडेर आन्दोलनमा छन्, जसका कारण उपचारमा आएका बिरामी र प्रतिष्ठानमा अध्ययनरत विद्यार्थीहरू मारमा परेका छन्।
7 वर्षदेखि कार्यरत शिक्षक तथा चिकित्सकको बढुवा नहुनु र अहिले बिरामीले शास्ति भोग्नु पर्नु प्रमुख कारण हो। प्रतिष्ठानमा कोशी प्रदेश लगायत भारतबाट समेत बिरामी उपचारमा आउने गरेका छन्।
स्थानीय नागरिकलाई कानुनी विषयमा जानकारी दिन भोजपुरको पौवादुङमा गाउँपालिकामा कानुनी घुम्ते शिविर सञ्चालन गरिएको छ। ग्रामीण भेगका विपन्न, गरिब, सीमान्तकृत, अल्पसंख्यक नागरिकहरूमा न्यायको पहुँच विस्तार गर्न शिविर सञ्चालन गरिएको हो।
भोजपुरको पौवादुङमा गाउँपालिकामा कानुनी घुम्ती शिविर सञ्चालन गरिएको छ। ग्रामीण भेगका विपन्न, गरिब, सीमान्तकृत, अल्पसंख्यक नागरिकहरूमा न्यायको पहुँचसँगै राज्यका तर्फबाट पाउने निशुल्क कानुनी सेवा तथा कानुनको अज्ञानताका कारण आइपर्ने समस्याका विषयमा जनस्तरसम्म जानकारी दिन शिविरको आयोजना गरिएको हो।
पौवादुङमा गाउँपालिकाका जुन चाहिँ न्यायमा पहुँच पुग्न नसकेका जनताहरू छन्, उहाँहरूलाई चाहिँ न्यायमा चाहिँ सहज पहुँच पुगोस् र कानुन सम्बन्धी केही उहाँहरूलाई जानकारी आवश्यक परेको खण्डमा चाहिँ यहाँ आएर चाहिँ उहाँहरूले चाहिँ निःशुल्क रूपमा बुझ्न सक्नुहुन्छ र उहाँहरूलाई हामीले दिएको कानुनी परामर्श अनुसार चाहिँ जिल्लामा गएर मुद्दा दायर गर्ने अथवा नागरिकताका समस्याहरू छन् भने त्यस्ता समस्याहरू समाधान गर्ने गर्दा चाहिँ उहाँहरूलाई केही आर्थिक हामीले यहाँबाट खर्च पनि दिएर पठाउने गरेका छौँ।
कानुनी सेवालाई सहज रूपमा ग्रामीण भेगसम्म पुर्याउने लक्ष्यले घुम्ती शिविर सञ्चालन गरिएको गरिब निवारण तथा ग्रामीण विकास कार्यक्रम पर्डेप नेपाल धनकुटाले जनाएको छ। यो परियोजना अन्तर्गत भोजपुरको पौवादुङमा गाउँपालिका र धनकुटाको शहीद भूमि गाउँपालिकामा यो कार्यक्रम सञ्चालन भइरहेको जनाइएको छ।
न्याय नपाएका अथवा न्यायबाट वञ्चित रहेका न्यून वर्गका समुदायका मान्छेहरूलाई कानुनी सहायता गर्ने हो। कसैको चाहिँ बहुविवाह भएको होला, कसैको चाहिँ समाजमा चाहिँ अन्यायमा परेर हेपिएका होलान्, हैन, कसैको चाहिँ नागरिकता नपाएको होला। यी कुराहरूमा चाहिँ सहजीकरण गर्ने खास हाम्रो उद्देश्य नै यही नै हो।
घुम्ती कानुनी शिविरलाई वडा स्तर तथा टोल स्तरसम्म सञ्चालन गर्दा 88वटा समस्या पहिचान भएका छन्। 88वटा समस्यामध्ये 11वटाको फर्छ्यौट भएको जनाइएको छ।
11वटा केस चाहिँ यस्तो छ कि पहिलो श्रीमानलाई छोडेर अर्को श्रीमानसँग गइसकेको, त्यसमा पनि अब पहिलो श्रीमानसँग चाहिँ उहाँहरूको सम्बन्ध विच्छेद नभइसकेको, सम्बन्ध विच्छेद नभएपछि उहाँहरूको समस्या भयो। त्यस्तो समस्या भएकोहरूलाई पनि उहाँले समन्वय गरेर हामीले प्रत्येक वडामा गएर उहाँहरूको टोल टोलमा गएर चाहिँ हामीले उहाँहरूसँग समन्वय गरेर उहाँहरूको समस्यालाई लिएर हामीले भोजपुरको चाहिँ एउटा निःशुल्क कानुनी सहायता कक्षसम्म उहाँहरूलाई पुर्याउने काम गरेका छौँ।
जनस्तरमा बढी मात्रामा पञ्जीकरण सम्बन्धी समस्या बढी देखिएको जनाइएको छ। स्थानीयहरूमा कानुनको अज्ञानताका कारण आइपरेका समस्याको समाधानका विषयमा शिविर मार्फत पहल गरिएको हो।
त्यसमा बहुविवाहको समस्या देखियो, जन्म दर्ताको समस्या देखियो, विवाह दर्ताको समस्या देखियो, सम्बन्ध विच्छेद र वैवाहिक सम्बन्ध अन्त्य गर्नुपर्ने समस्याहरू देखिए र यी समस्याहरू समाधान नभइन्जेलसम्म उहाँहरूले राज्यको तर्फबाट मैले अघि भनेका सेवा सुविधाहरू प्राप्त गर्न सक्ने अवस्था छैन।
कार्यक्रम भोजपुर र धनकुटाका दुईवटा स्थानीय तहमा युएनडिपीको आर्थिक सहयोग र कानुन तथा संसदीय मन्त्रालयसँगको सहकार्यमा सञ्चालन भइरहेको हो। युवराज विष्ट, भोजपुर।
अबको पालो एभेन्युज एट बिजनेस। नेपाललाई भारतले 25,000 मेट्रिक टन चिनी दिने भएको छ। सो चिनी सरकार सरकारबीच सम्झौता गरी ल्याउने तयारी भएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। साल ट्रेडिङ र खाद्य व्यापार कम्पनीबाट चिनी ल्याउने तयारी छ। चिनी तिहार अघि नै आइपुग्ने बताइएको छ। भारतबाट चिनी आएपछि कालोबजारी घट्नुका साथै महँगी र अभाव हट्ने विभागको भनाइ छ। यसैबीच तिहारको समयमा चिनीका अभाव हुन नदिन एभरेस्ट सुगर मिल्समा मौजदात रहेको 3000 मेट्रिक टन चिनी बजारमा पठाउन थालिएको छ। विभिन्न पेय पदार्थ उत्पादक कम्पनीका नाममा बिक्री भएर उद्योगमै मौजदात रहेको उक्त परिमाणको चिनी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको सक्रियतामा खुद्रा व्यापारी मार्फत बजारमा पठाउन लागि हो। हिजोदेखि चिनी पठाउन थालिएको र आज काठमाडौँका भित्री सहरका पसलमा थप 600 बोरा चिनी पठाइने विभागले जनाएको छ। खुद्रा व्यापार संघले उपलब्ध गराएको चिनी खुद्रा व्यापारीले प्रति किलो 117मा बिक्री हुनेछ। वाणिज्य विभागले अब बिस्तारै चिनीको अभाव हट्दै जाने बताएको छ।
बीपी राजमार्ग हुँदै तराईका विभिन्न जिल्लाबाट काठमाडौँ आउने सार्वजनिक यातायातमा अवैध चिनी भित्रिने गरेको पाइएको छ। काभ्रे प्रहरीले राजमार्गमा गरेको अनुगमनमा भाडामा सवारी साधनमा अवैध चिनी भित्रिरहेको खुलेको हो। प्रहरी चौकी काभ्रे भन्ज्याङले गरेको चेक जाँचमा 10 टनभन्दा बढी चिनी बरामद भएको छ। प्रहरीले पूर्वका विभिन्न जिल्लाबाट बीपी राजमार्ग भई काठमाडौँ भित्रिने सवारी चेक जाँच गर्दा बोरामा सानो सानो पोका बनाई लुकाई छिपाई अवैध रूपमा ल्याइएको 33 बोरा चिनी बरामद गरेको हो। पछिल्लो केही महिनादेखि बजारमा चिनीको अभाव भएपछि नेपालको भारतसँग सिमाना जोडिएका पूर्वी जिल्लाबाट बोरामा चिनीको सानो सानो पोका बनाई ल्याई बजारमा बिक्री हुने क्रम बढेको छ। विशेष गरी जनकपुर, सर्लाही, वीरगञ्ज लगायतका क्षेत्रबाट राजधानी तथा बनेपा आउने सवारी साधनमा त्यसका चालक सहचालकले अवैध रूपमा चिनी ल्याई बजारमा प्रति किलोग्राम 100 देखि 115 रुपैयाँसम्म चिनी बिक्री गर्दै आएका छन्। मेरिना इम्पेक्सले नेपाली क्रिकेट टिमलाई 40 जोड सुट दिने भएको छ। राजधानीको बागबजारमा रहेको मेरिना इम्पेक्सले नेपाल क्रिकेट संघ क्यान मार्फत खेलाडीलाई सहयोग गर्ने भएको हो। सम्झौतामा मेरिना इम्पेक्सका तर्फबाट पवन खड्का र क्यानका तर्फबाट कोषाध्यक्ष पदम बहादुर खड्काले हस्ताक्षर गरेका छन्। नेपाली क्रिकेट टिमलाई हौसला प्रदान गर्नका लागि सहयोग गरेको मेरिनाका अर्जुन बस्नेतले बताए। आकर्षक डिजाइनमा राम्रो गुणस्तरको सुट प्रदान गर्ने र क्यानले भनेको स्थानमा डेलिभर गर्ने मेरिनाले जनाएको छ। वाणिज्य ब्याङ्कहरूले पहिलो त्रैमासिकको वित्तीय विवरण सार्वजनिक गरेका छन्। 2079 असोज मसान्तसम्ममा 15 अर्ब 23 करोड रुपैयाँ खुद नाफा आर्जन गरेका ब्याङ्कहरूको नाफा यसपालि घटेर 13 अर्ब 90 करोड रुपैयाँमा खुम्चिएको विवरणले देखाएको छ। जुन गत आर्थिक वर्षको तुलनामा 1 अर्ब 33 करोड अर्थात् 8.73% कम हो। वितरण अनुसार 11वटा वाणिज्य ब्याङ्कहरू नाफा बढाउन असफल देखिएका छन्। 8वटाको नाफामा सामान्य वृद्धि भएको छ। 19 वाणिज्य ब्याङ्कहरूको कुल नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा घटेको छ। असोज मसान्त अवधिमा Global IME, Prabhu, Prime, NMB, Machhapuchhre, Himalayan, Standard Chartered र नेपाल इन्भेस्टमेन्ट मेगाको मात्रै नाफा वृद्धि भएको छ। ग्लोबल आइएमईको नाफा 1 अर्ब 18 करोडबाट बढेर 1 अर्ब 22 करोड रुपैयाँ पुगेको छ। प्रभु ब्याङ्कले आफ्नो नाफा 70 करोडबाट वृद्धि गरेर 1 अर्ब 3 करोड पुर्याएको छ। प्राइम ब्याङ्कको नाफा भने उल्लेख्य मात्रामा सुधार हुँदै 87 करोडबाट 1 अर्ब 15 करोड रुपैयाँमा पुगेको छ। एनएमबी ब्याङ्कले पनि 90 करोडबाट आफ्नो नाफालाई 96 करोड बनाउन सफल भएको देखिन्छ। माछापुच्छ्रे ब्याङ्कले 54 करोड नाफा पुर्याएको छ। हिमालयन ब्याङ्कको 1 अर्ब 5 करोड रुपैयाँ पुगेको छ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको नाफा पनि 1 अर्ब 14 करोडबाट बढेर 1 अर्ब 52 करोड रुपैयाँमा कायम भएको छ। स्ट्यान्डर्ड चार्टर्डले 2079 असोजमा 81 करोड रहेको नाफालाई यसपालि 82 करोड बनाएको छ। Krishi Bikas, Nabil, Siddhartha, NIC Asia, Nepal SBI, Sanima, Nepal bank, Citizens, Everest र लक्ष्मी सनराइजको नाफा पनि घटेको छ। अबको पालो कृषि खबर। कृषि खबरको साथमा
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
चाडपर्वको समयमा फूलका लागि भारतमा भर पर्नुपर्ने बाध्यता हटाउन सुनसरीका किसान जुटेका छन्। सुनसरीको रामधुनीका किसानहरू फूलमा मुलुकलाई आत्मनिर्भर बनाउन जुटेका हुन्। जीविका कृषि सहकारीले केही वर्षदेखि सयपत्री फूलको खेती गरेर तिहारमा परनिर्भरता घटाउन पहल गर्दै आएको हो। आफ्नो लागि मात्र करेसाबारीमा समेत सयपत्री र मखमली फूल खेती गर्ने किसानलाई मामधुनी 6 बक्लौरीमा रहेको सहकारीले व्यावसायिक रूपमा पुष्प खेती गर्न प्रोत्साहित गरिरहेको छ। बजारमा दूध तथा दुग्ध पदार्थको माग कम हुँदा किसानको दुग्ध व्यवसाय सङ्कटमा परेको छ। डेरी उद्योगले माग कम्ती भएकै कारण किसानको दूधको भुक्तानी समयमा दिन सकेका छैनन् भने मिल्क होलिडे समेत सुरु गरेका छन्।
बजारमा दुध तथा दुग्ध पदार्थको माग कम हुँदा दुग्ध व्यवसायी सङ्कटमा परेको झापाका व्यवसायीहरूले बताएका छन्। डेरी उद्योगले माग कम्ती भएकै कारण किसानको दुधको भुक्तानी समयमा दिन सकेको छैन भने मिल्क होलिडे समेत सुरु गरेका छन्, जसको प्रत्यक्ष असर किसानलाई समेत परेको छ। डेरीमा दुग्ध व्यवसायीले भण्डारण गरेको करोडौं रुपैयाँको घिउ, चिज, पाउडर, दुध लगायतका दुग्धजन्य पदार्थ बिग्रने अवस्थामा पुगेको छ। सरकारले जसरी दुध उत्पादन बढाउन विभिन्न योजना ल्यायो, त्यसरी नै दुग्धजन्य पदार्थको विविधीकरण र बजारीकरणमा सहयोग गर्नुपर्ने नेपाल डेरी एसोसिएसनको भनाइ छ।
दुध पनि बढेको स्थिति छ, उपभोक्ता घटेको स्थिति छ। अब यो के भन्ने, जन्जालै जन्जाल खतमै छ। मैले त केही भन्न सक्दैन। यो पाउडर देख्नुभयो नि यहाँनिर, यो पाउडर किसानको दुध किनेर घिउ र पाउडर थन्क्याएर राखेको थियो, कहिले बेच्ने हामीलाई थाहा छैन।
सरकारले किसानले उत्पादन गरेको दुधको मूल्य वृद्धि गरेपछि अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने अवस्था नरहेको एसोसिएसनको भनाइ एकातिर छ भने किसान पनि मूल्य बढे पनि सन्तुष्ट छैनन्। दुधको मूल्य बढेको अनुपातमा सयौं गुणा दाना, चोकर लगायतका वस्तुमा मूल्य बढेको किसान बताउँछन्, जसका कारण पनि मूल्य बढ्दा किसान सन्तुष्ट छैनन्।
दानाको मूल्य के थियो? यो बजार जति पनि महँगाई बढेको छ थेग्ने त यो किसानले हो। यो अर्थमा आज दुधको मूल्य सरकारले 10 रुपियाँ त बढायो, तर किसानको उत्पादन बढेको छैन। दानावालाको केही पर्सेन्ट नाफा भने 2-4 किलो 1 किलो दानाबाट 2-4 रुपियाँ चाहिँ उसको वृद्धि भएको छ।
नेपालको उत्पादन भारतको भन्दा केही महँगो भएर भारतको सीमाबाट नेपाल दुध तथा दुग्ध पदार्थ आयातका कारण पनि नेपाली किसानसँगै उद्योगी व्यवसायी मर्कामा पर्दै आएका छन्।
त्यो 30,000 लिटर दुध सबैलाई बजारीकरण गर्न सक्ने अथवा बजारमा गएर आजको भोलि बिक्री भइहाल्ने अवस्था थिएन, जसको कारणले गर्दाखेरि त्यतिखेरकै दिनदेखि हामीले पनि दुधलाई धुलो दुध उत्पादनतर्फ चाहिँ लगेका थियौँ। धुलो दुध उत्पादन गर्दै हामीले स्टक गऱ्यौँ। धुलो दुध बनाउँदाखेरि चाहिँ नौनी घिउ पनि सँगसँगै बन्ने भएको कारणले गर्दाखेरि नौनी घिउ पनि हामीसँग अत्याधिक मात्रामा स्टक बसेको छ, धुलो दुध पनि स्टक बसेको छ।
आर्थिक मन्दी, लम्पी स्किन रोग, सहरबाट मानिसहरू विस्थापन, बढ्दो विदेश पलायन लगायतका कारणले दुधको माग कम भएको डेरी सञ्चालकको भनाइ छ। भारतको तुलनामा नेपालमा दुधको मूल्यमा करिब 5को अन्तर रहेको एसोसिएसनले जनाएको छ। सरकारी मापदण्ड अनुसार किसानले उत्पादन गरेको दुधको मूल्य 36 तोकेको छ भने भारतमा भारतीय 35 रुपैयाँ रहेको एसोसिएसनले जनाएको छ। हाल मुलुकमा दैनिक 7 लाख लिटर दुधको कारोबार हुँदै आएको एसोसिएसनले जनाएको छ। कोशी प्रदेशमा दैनिक 3 लाख लिटर दुधको कारोबार हुने गरेको छ। सन्तोष नेउपाने, झापा।
आम मानिस र नेताबीचको लडाईँको कथा भनिएको चलचित्र दिमाग खराब आगामी साताबाट प्रदर्शनमा आउने भएको छ। करिब 5 वर्षको अन्तरालमा खगेन्द्र लामिछानेको मुख्य भूमिका रहेको चलचित्र प्रदर्शनमा आउने भएको हो। चलचित्रको निर्माण पक्षले मेहनत गरेकाले फिल्म दर्शकले मन पराउने अपेक्षा राखेका छन्। आकाश बरालको लेखन रहेको चलचित्र कार्तिक 24 गतेबाट देशभर प्रदर्शन हुँदैछ। चलचित्रमा दयाहाङ राई, खगेन्द्र लामिछाने, अर्पण थापा, स्वस्तिमा खड्का लगायतका कलाकारको अभिनय रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। रामेछापको मन्थली विमानस्थलमा कुटाकुट गरेका तारा एयरका दुई पाइलटको लाइसेन्स निलम्बनमा परेको छ। प्राधिकरणले कुटाकुटमा संलग्न तारा एयरका क्याप्टेन सन्तोष शाह र सञ्जीव श्रेष्ठको लाइसेन्स निलम्बनमा राखेको हो। उनीहरूबारे थप अनुसन्धान हुने र कारवाही प्रक्रिया अगाडि बढाइने प्राधिकरणले जनाएको छ। सरकारले आज र भोलि 2 दिन राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्दैछ। कार्यक्रम अन्तर्गत 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइनेछ। बालभिटा कार्यक्रम लागू भएका जिल्लामा बहुसूक्ष्म पोषक तत्त्व बालभिटा पनि खुवाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। गैर आवासीय नेपाली संघ NRNA को कार्यालयमा मंगलबार भएको घटनामा संलग्न व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा उदयपुर घर भएका युवा संघका कार्यकर्ता दिपेन्द्र घिसिङ रहेका छन्। मंगलबार युवा संघका कार्यकर्ताले बालुवाटार स्थित संघको कार्यालयमा बेल्जियम निवासी पत्रकार तथा NRNA अभियन्ता ओम शर्मामाथि आक्रमण गरेका थिए।
नेपाली सेनाले अधिकृत क्याडेट पदका लागि आज दरखास्त आह्वान गरेको छ। सेनाको भर्ना छनौट निर्देशनालय जंगी अड्डाले अधिकृत क्याडेट पदका लागि आवेदन माग गरेको हो। नेपाली सेनामा रिक्त 229 अधिकृत पद सहायक सेनानी खुला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्नको लागि आवेदन माग गरिएको सेनाले जनाएको छ। नेपाल प्रहरीले प्राविधिक तर्फ रिक्त पदमा आवेदन माग गरेको छ। प्रहरी प्रधान कार्यालयको मानव स्रोतका विकास विभाग, वृत्ति विकास महाशाखा, भर्ना छनौट शाखाले प्राविधिक प्रहरी समूह अन्तर्गत रिक्त रहेका विभिन्न पदमा खुला तथा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्न लागेको हो। योग्यता पुगेका नेपाली नागरिकले मङ्सिर 4 गतेदेखि पुस 8 गतेसम्म दरखास्त दिन सक्नेछन्। सशस्त्र प्रहरी बलमा प्राविधिक समूह अन्तर्गत नयाँ भर्ना खुलेको छ। सशस्त्रले प्राविधिक प्रहरी निरीक्षक, प्रहरी नायब निरीक्षक र प्रहरी सहायक निरीक्षक गरी 35 जनाका लागि भर्ना खुलाएको हो। इन्जिनियरिङ उपसमूहमा पनि विभिन्न पदमा खुलेको भर्नामा पुस 8 गतेसम्म आवेदन दिन सकिने सशस्त्रले जनाएको छ। गौतम बुद्धले 29 वर्ष बिताएको प्राचीन शाक्य गणराज्यको राजधानी सहर तिलौराकोट दरबार क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने तयारी भइरहेको छ। तिलौराकोट क्षेत्रलाई विश्व सम्पदा क्षेत्रमा सूचीकृत गर्न स्थानीय सरकार, स्थानीय तह, स्थानीय बासिन्दा, विज्ञहरूसँग छलफल र सिमानाबारे प्रष्ट पारेर युनेस्कोलाई पत्राचार गरिएको हो। अबको पालो एभिन्युज एट मौसम। हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। दिउँसो देशको पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। साथै देशको उच्च पहाडी तथा हिमाली भागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:15 भए पनि सूर्यास्त 5:18 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।